अब भएको सबै जलिसक्यो, अब के
सिंहदरबार पनि जल्यो।
सिंहदरबार जलिसक्यो, राष्ट्रपति सबै जल्यो, केही बाँकी छैन।
लगभग पुरै गराइसक्यो।
अब राष्ट्र ब्याङ्कहरू सबै जलाइदिएछ, लुटिदिएछ सबैले। साथी हो यो बिजोग छ, बानेश्वरको अवस्था तनावपूर्ण छ। अब बिस्तारै म त्रिपुरेश्वर हुँदै बर्खुतिरको अवस्था हेर्नेछु है साथी, के रहेछ बर्खु साइडतिरको हेर्नेछु। कुनै पनि बाँकी छैन। राष्ट्रको जुन संसद भवन जलिसकेको छ, सिंहदरबारदेखि लिएर सरकारी अफिसहरू, राष्ट्र ब्याङ्क पनि जलिसकेको अवस्था छ साथी। तिनकुनेको अवस्था है साथी, यो माइतीघर मण्डला। अब यस्तो छ, सरकारी वकिल कार्यालय जलिसकेको छ। यो चाहिँ तिनकुने चोकमा भएको सरकारी वकिल कार्यालय पनि यो पूर्ण जलिसकेको अवस्था छ। जुन मेन आन्दोलनको सुरुवात भएको ठाउँ यही ठाउँ हो। यस्तो छ अवस्था है। सरकारी कार्यालय। हजुर कहाँ जाने? कहाँ जाने?
के अरे थापाथली।
थापाथली म जान्न, म त्रिपुरेश्वर जान्छु बाबु। त्रिपुरेश्वर, त्रिपुरेश्वर।
जाउँ न त भाइ, जाउँ, मलाई छोडिदिनु न, मलाई छोडिदिनु न।
हँ कहाँ?
अगाडि।
म त भिडियो गरेर हिँड्नुपर्छ बाबु फेरि। यस्तो छ, अब थापाथलीतिर लागेँ है साथी हो। थापाथलीको अवस्था के छ, यो रोड पनि हेरौँ। अब आगो धमधम जलिरहेको छ। यस्तो छ साथी अवस्था, हेर्नुहोस् त रोडको अवस्था। अब त्रिपुरेश्वरतिर थापाथलीतिर जाँदैछ है। थापाथलीको अवस्था के छ, यस्तो छ है। कुनै पनि अफिस बाँकी राखेन। यस्तो छ यो महेन्द्रको गाडी पनि, महेन्द्र गाडी चलिरहेको छ। यो महेन्द्र यो गाडी चलिरहेको थापाथलीको चोकमा है। गुड लक, पानी बाँड्दैछन् आन्दोलनकारीलाई। Thank you. पानी खान पाए पनि राम्रै हुन्छ।